आज हाम्रो सोल्टी सुमन कुमार गुरुङले
दिदीले यहाँ आफ्नो
साहित्य समाज गण्डकीका गर्दछु। मुक्तक मञ्च केन्द्रीय समिति डाक्टर चन्द्र तमु
हाम्रो दिदी आफै एकदम अब
स्वागत मन्तव्य दिनैपर्छ।
ल अहिले हाम्रो हिमाली ल अहिले हाम्रो दीप प्रज्वलन गरेर
प्रदान गर्ने लेखकको
एउटा पाण्डुलिपि पढेर।
ल अहिले हामीले
गरौँला कुराहरू धेरै साथीहरूले गरेर।
आख्यानको विषयमा
संस्कृतिको विकासमा पनि उहाँहरू लागि।
सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज पनि म नयाँ भिडियोको साथ आइसकेको छु। भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। आज म पोखराको तमुदीमा जाँदैछु। किन जाँदैछु भने हाम्रो सोल्टी सुमन कुमार गुरुङ, जो कि हरेक क्षेत्रबाट उहाँलाई जान्न सक्नुहुन्छ, चिन्न सक्नुहुन्छ र जस्तै कि अन्तर्राष्ट्रिय नेपाल साहित्य सङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो उहाँ, र उहाँले धेरै किसिमको किताबहरू लेखिसक्नु भएको छ र एकदमै ज्ञानवर्धक किताबहरू हुन्छ उहाँको। र अहिले पनि उहाँले आफैले भोगेको अनि महसुस गरेको अनि जानेको बुझेको एउटा किताब फेरि पनि लेख्नुभएको छ अरे। र उहाँको किताबको आज विमोचनको लागि जाँदैछु र उहाँको किताब विमोचनको सानो भिडियोमा हजुरहरूको माझ पस्काउने छु र सोल्टीलाई पनि धेरै धेरै बधाईसहित म भिडियोलाई अगाडि बढाउँछु। हेरेर सबैजनाले साथ दिनुहोला। आज हाम्रो सोल्टी सुमन कुमार गुरुङले लेखेको कर्म वीर
आज हाम्रो सोल्टी सुमन कुमारद्वारा लिखित कर्मवीर लोकार्पणको समारोहमा
लोकार्पण समारोह रहेछ।
यहाँ आफ्नो तयारी गर्दै हुनुहुन्छ। ल एकछिन।
ल नमस्ते, नमस्ते राजन सोल्टी।
ए नमस्ते हजुर, ल ल हजुर हजुर, ल ल नमस्ते नमस्ते हजुर, ल नमस्ते नमस्ते नमस्ते।
नमस्ते। ल सबैजनालाई भेट भयो, एकदम खुसी लाग्यो।
हजुर
र हाम्रो के अरे राजन सोल्टी भन्छ है म तपाईँलाई, के के भन्नु, भाइ हो कि सोल्टी?
हजुर हजुर, सोल्टी नै, सोल्टी सोल्टी नै होला। म गाईघरको हो कि तपाईँ के वर्ग भन्नु?
तोतै हो? ए गाईबाट हेकिम कोलो झन् भनेको कि।
ए हो र?
फेरि पनि एकदम खुसी लाग्यो तपाईँसँग भेटेर।
ल एकदम हामी यो उमेरमा हामीले यो गर्न खोजेको हाम्रो यो उ छ नि, साहस छ नि, इच्छा छ नि।
होइन, हामीले सायद तपाईँले मेरो हेर्नुभएको छ हेर्नुभएको छैन?
शुभ नाम के भन्नुभयो?
लोकमान गुरुङ।
मैले कता कता हेरेँ जस्तो लाग्थेँ, मैले सब्सक्राइब नै गरेँ जस्तो लाग्थेँ।
होइन तपाईँ हो?
यहाँको चाहिँ लोकमान गुरुङ होइन, च्यानलको नाम लोकमान गुरुङ हो।
हजुर राजु राणा।
म राजु राणा, मेरो पनि छ।
हजुर ए हो, हजुरको मैले कतै हेरेको छैन। राजु राणा, ल म हेर्छु
हजुर,
हजुर, हजुरको च्यानलमा नाम के छ? लोकमान नै छ।
लोकमान गुरुङ नै छ, लोकमान।
ल ल नमस्ते
हजुर कुन पल्ट छ?
हजुर
हजुर, म
कुन पल्टन हजुर?
म 7-8को।
7।
हजुर
ए, म छडेको त्यो उसको नजिकको हो कि चतुर्मान मल्ल।
खुसी।
हजुर हजुर हजुर, ओके नमस्ते।
नमस्ते। ल
ल हाम्रो यहाँ लोकमान सरको चाहिँ च्यानललाई चाहिँ म राजन गुरुङ हो, मेरो युट्युब च्यानल छ है, राजन 2025 छ। सबैजनाले चाहिँ मलाई त साथ सपोर्ट दिइराख्नु भएको छ, अझै दिनु होला। उहाँको चाहिँ जो फलोवर्स छ मलाई पनि साथ दिइदिनु होला। र साथै उहाँलाई जति पनि हुनुहुन्छ मेरो भ्युवर्स प्लस अन्य चाहिँ जति पनि उहाँको भिडियोहरू हेर्नुहुन्छ सबैले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, साथ पनि दिइदिनु होला, ताकि चाहिँ उहाँको जोस जाँगर अझै आओस्।
हेलो।
यो उमेरमा पनि कस्तो जोस देखाइरहेछ है भन्न चाहन्छु।
ल ल thank you.
Okay, thank you, thank you. अर्कोलाई चाहिँ
के अरे सोल्टीले चाहिँ अहिलेसम्म मलाई सब्सक्राइब नगर्नु भएको रहेछ, अहिले सब्सक्राइब गरिदिए धेरै धेरै धन्यवाद।
ल thank you, thank you.
ल
युद्ध उपन्यास कर्मवीर लोकार्पण समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत तथा अभिवादन व्यक्त गर्दछु।
ल कार्यक्रम चाहिँ सुरु भइसक्यो।
नमस्कार, म कञ्चन गुरुङ, तमु सांस्कृतिक प्रतिष्ठान नेपालको सचिव र आजको यस कार्यको लिखित वा मौखिक अभिव्यक्ति नै साहित्य हो। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनहरूलाई मनन गर्दै म कार्यक्रमलाई औपचारिकतातिर लान चाहन्छु।
आज साहित्य समाज गण्डकीका संस्थापक अध्यक्ष दुर्गाबहादुर शाह बाबालाई म सभाध्यक्षको लागि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आजको यस कार्यक्रमका प्रमुख अतिथिका रूपमा हामीले पाएका छौँ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व मुना मदन पुरस्कार विजेता वरिष्ठ साहित्यकार चन्द्रप्रकाश बानियाज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्दछु। वरिष्ठ लोकगायिका हरिदेवी कोइरालाज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। गण्डकी प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति सूर्य खड्का विखर्चीज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। तमुदी नेपालका अध्यक्ष होम तमुज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। तमु पेलु सङ्घका अध्यक्ष, तमु पेलु सङ्घ केन्द्रीय अध्यक्ष ओम थिम्चेज्यूलाई पनि, तमुज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। संस्थापक अध्यक्ष क्याप्टन नारायण प्रसाद गुरुङज्यूलाई म आसन गर्नका लागि अनुरोध गर्दछु। गुरुङ साहित्यिक मञ्चका संस्थापक अध्यक्ष गौरी गुरुङज्यूलाई पनि म आसन गर्नका लागि अनुरोध गर्दछु। यस कार्यक्रमका विशेष व्यक्तित्व उपन्यासका लेखक सुमल कुमार गुरुङज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। उपन्यासकारकी धर्मपत्नी श्री सारा देवी गुरुङज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। लोकार्पण हुने कृति कर्मयुगका लागि समीक्षक पोखरेली युवा सांस्कृतिक परिवार गर्दछु। मुक्तक मञ्च केन्द्रीय समिति अध्यक्ष अम्बिका भण्डारीज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। डागर स्मृति प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष रमा पराशरज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। कालज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। नेपाली लेखक सङ्घ कास्कीका अध्यक्ष बहादुर तमुज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। साहित्य सृजनाका साहित्य श्रृङ्खला गर्नको लागि अनुरोध गर्दछु।
अहिले आसन ग्रहण कार्यक्रम हुँदैछ।
हेमजा साहित्य प्रतिष्ठानका अध्यक्ष सुनिल गायक पूर्व अध्यक्ष बलराम पौडेलज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। सिर्जना आसन गर्नको लागि अनुरोध गर्दछु। प्राकृतिक संरक्षक कोषका पूर्व सचिव तथा वातावरण लागि अनुरोध गर्दछु। 65GRFF अध्यक्ष सूर्य डाक्टर चन्द्र तमुज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु।
हाम्रो दिदी आफै एकदम अब्बल छ, आफैले नै उहाँ सम्पूर्ण आफन्तजनहरूलाई खाता लगाएर स्वागत गर्दै हुनुहुन्छ, होइन दिदी?
शीतला देवी माविका पूर्व
ल ल,
त्रिभुवन शर्माज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु।
एकदमै खुसीको दिन, एकदमै रमाइलो दिन।
वेब पेज नेपालका म्यानेजिङ डिरेक्टर अनिसा गण्डकीका सदस्य प्रितम सेनज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु।
हाम्रो दिदी र सोल्टीको एकदमै भविष्य उज्जवल र हाम्रो नेखोलबाट भोको देउरालीले एकदमै रक्षा गरेर मनले आँटेको ताकेको सबै पुगेर है दिदी।
फोनिस गण्डकीका अध्यक्ष खिमा गुरुङज्यूलाई पनि आसन गर्नको लागि म अनुरोध गर्दछु।
ल
स्रष्टाको यो पुस्तकले चाहिँ व्यापकता छाओस्, स्रष्टाको यो पुस्तकले चाहिँ व्यापकता छाओस्, त्यही कामना गर्दछु।
साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, उपस्थित महानुभावहरू सम्पूर्णलाई आसन गर्नको लागि अनुरोध गर्दछु र टेक्निसियन भाइलाई रहिदिनु हुन अनुरोध गर्दै सम्पूर्णले खाजा भोजनहरू ग्रहण गरेर मात्रै यहाँबाट प्रस्थान हुनको लागि पनि म अनुरोध गर्दछु।
बिल्कुल बिल्कुल, हजुर हजुर।
स्वागत मन्तव्य दिनैपर्छ भनी कल गर्नुभयो। यो मेरो लागि अपर्च्युनिटी पनि हो। त्यसले गर्दा माइन्ड नगर्नु, मैले अलिकति चिट लिएर आएको छु। चिट चाहिँ म वाचन गर्छु। सुमल कुमारज्यूको साझा प्रकाशनद्वारा प्रकाशित उपन्यास कर्मवीरको आजको लोकार्पण कार्यक्रमका सभाध्यक्ष अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकीका संस्थापक अध्यक्ष कवि तथा गीतकार आदरणीय दुर्गाबहादुर शाह बाबाज्यू, प्रमुख अतिथि नेपाली साहित्यका विशिष्ट स्रष्टा भएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू तथा उपस्थित सम्पूर्ण साहित्यप्रेमी महानुभावहरूमा हार्दिक नमस्कार तथा स्वागत व्यक्त गर्दछु। साहित्यका एक समर्पित साधक, नेपाली डायस्पोराका चर्चित साहित्यकार तथा बहुआयामिक व्यक्तित्व सुमल कुमार गुरुङज्यूको पहिलो उपन्यास तथा सातौं कृति कर्मवीरको लोकार्पणको सङ्घारमा छौँ। यो केवल एउटा पुस्तक विमोचन कार्यक्रम मात्र होइन, नेपाली वाङ्मयको आकाशमा अर्को उज्यालो नक्षत्र थपिने ऐतिहासिक क्षण पनि हो। संसारका 2 दर्जनभन्दा बढी देशको भ्रमण गरे पनि आफ्नै देश प्रिय लाग्ने पात्र हुनुहुन्छ सुमल कुमार। उहाँले आफ्नो यात्रा संस्मरण फेरि हङकङको सेरोफेरोमा लेख्नु भएको छ, विदेशिनु रहर थिएन, बाध्यता थियो। त्यसैले त बेलायतको स्थायी नागरिक भएर पनि जीवनको पछिल्लो पडाउमा उहाँ अत्यधिक समय जन्मभूमिमै बिताउन र यस्तै उत्कृष्ट र स्मरणीय कृतिहरू सिर्जना गर्न रुचाउनुहुन्छ। करिब 7वटा अन्य प्रकाशोन्मुख कृतिहरूले कर्मवीर उपन्यासलाई पछ्याइरहेको तथ्यले पनि यसलाई पुष्टि गर्दछ। कर्मवीर शीर्षकबाट नै अनुमान गर्न सकिन्छ कि यो एउटा युद्ध उपन्यास हो। कल्पनाश्रित पात्रहरू खडा गरिए तापनि कहीँ कतै उहाँ आफैले भोगेका कथाहरूको सँगालो हुनुपर्छ भन्ने आभास हुन्छ। जस्तो कि उहाँकै कथा मेजर अर्जुनको औँठीमा रहेको बाबुजी क्लर्क मनराज। उपन्यासबारे नपढिकन अनुमानकै भरमा धेरै बोल्नु उपयुक्त नहोला, तर उहाँका पूर्व प्रकाशित जति पनि कृतिहरू पढ्ने मौका पाएँ, उहाँको लेखन शैलीबाट म जस्तो अज्ञानी र साहित्यको पुछारमा झुन्डिन समेत अयोग्य ठहरिने अबुझ पाठकलाई पनि अत्यन्त सरल र मिठासपूर्ण लाग्छ। उहाँका शब्दहरूमा अनावश्यक जटिलताको बोझ छैन, बरु सरलता, सरसता र आत्मीयताको यस्तो सम्मिश्रण पाइन्छ जसले पाठकको मन सहजै छुन्छ। यस्तो गुण सबैको लेखनमा पाइँदैन भन्छु। मारेर मोती झिक्ने विद्वत वर्गको सामु उभिएर स्वागत मन्तव्य दिँदै गर्दा म कुनै समालोचक बन्न खोजेको होइन। विषयको सामान्य गहिराई नाप्ने सामर्थ्य मसँग छैन भन्ने आत्मबोध छ। तथापि एक सामान्य पाठकको दृष्टिकोणबाट अनुभूत भएको कुरा यति एउटा रोचक कुरा राख्न चाहन्छु। मैले भर्खरै नाम लिएको नेपाली डायस्पोराका दुई साहित्यिक हस्तीहरू डाक्टर चन्द्रबहादुर गुरुङ र सुमल कुमार गुरुङबारे छोटो चर्चा जोड्न मन लाग्यो। उनीहरू दुई बीच जीवन यात्राको केही महत्त्वपूर्ण अध्यायहरू समान रहेको पाइन्छ। दुवैको जीवन यात्रा लाहुरे पृष्ठभूमिबाट सुरु भएको हो। एकले 30 महिनामै स्वसेवा छाडेर स्वदेश फर्कनुभयो भने अर्काले पेन्सन पकाए। दुवैजनाले सैन्य सेवापछि उच्च शिक्षा हासिल गरे। दुवै बेलायतका अस्थायी नागरिक हुन्, स्थायी नागरिक हुन् र नेपाली साहित्यमा कलम चलाउने धारिला साहित्यकार पनि। दुवै बेलायती नागरिक भएर पनि नेपालमै बस्नु र रमाउन रुचाउँछन्। साहित्य संसारभन्दा बाहिर उहाँहरूको सामाजिक सक्रियता पनि त्यत्तिकै रोचक छ। एकातिर बेलायतबाट सैनिक इतिहासमा स्नातकोत्तर र विद्यावारिधि हासिल गरेका डाक्टर चन्द्र क्षेत्रलाई समृद्ध बनाउन निरन्तर क्रियाशील जीवनका विविध पक्षलाई अभिव्यक्ति दिएका छन्। सैनिक जीवनको अनुभव, सङ्घर्षका कथाहरू र सामाजिक यथार्थका विविध आयामहरू उनीहरूको लेखनीमा सशक्त रूपमा अभिव्यक्ति भएको पाइन्छ र मलाई लाग्छ कर्मवीर पनि त्यसैको एक श्रृङ्खला हो। आजको यस लोकार्पण कार्यक्रममा यहाँहरू सबैलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु र अन्त्यमा विश्व प्रसिद्ध नेपाली साइकल यात्री पुष्कर शाहको एउटा भनाइ प्रस्तुत गर्दै बिदा लिन्छु। पनि जीवन हो, भोक पनि जीवन हो, अभाव पनि जीवन हो, थकाइ पनि जीवन हो, पसिना पनि जीवन हो र त्यो नै समग्र एउटा किताब हो। धन्यवाद।
ल, अहिले हाम्रो हिमाली सांस्कृतिक परिवारको भाइ बहिनीहरू नाच्नुको लागि एकदम रेडी हालतमा छ।
अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि आजको प्रमुख
केही छिनपछि हजुरहरूलाई म उहाँहरूको एकदमै रमाइलो प्रस्तुति देखाउने छु। ल, अहिले हाम्रो दीप प्रज्वलन गरेर उद्घाटन।
पानसमा दीप प्रज्वलन गरी आजको कार्यक्रम उद्घाटन गरिदिनु हुनका लागि प्रमुख अतिथिलाई अनुरोध गर्दै यसपछि लगत्तै आजको यो सुमल कुमार गुरुङज्यूबाट लिखित कृतिका लागि सम्पूर्ण अतिथिज्यूहरूलाई म अनुरोध गर्दछु।
ल, बिल्कुल अहिले हजुर भर्खरै चाहिँ दाइको चाहिँ आजको यो कर्मबिर लोकार्पण भइसकेको छ यहाँनिर।
लोकार्पणपछि यो पुस्तक यही मञ्चको छेउमा टेबलमा प्रदान गर्ने लेखकको इच्छा रहेको छ। यसकारण म सम्पूर्णलाई यो पुस्तकहरू खरिद गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। पुरानो।
दिनु हुँदाखेरि हाम्रो तमु सांस्कृतिक प्रतिष्ठान नेपालका सल्लाहकार संयोजक आदरणीय दाई चिचकाजी गुरुङज्यूले धेरै कुराहरू सुमल दाईको बारेमा यहाँ अगाडि ल्याइसक्नु भएको छ। त्यस कारणले यो धेरै रिपिट नहोस् भनेर म जति सक्दो अघि दाजुले भन्नुभएकोमा अझै म छोटकरीमा जान सकौँ भनेर केही लिखितम ल्याएका कुराहरू ल्याउँदाखेरि केही व्यवस्थित र समयको पाबन्दीलाई पनि यसले अलिकति व्यवस्थापन गर्ने भएकोले लेखेर ल्याएका कुराहरूलाई म यहाँ तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। र मदी गाउँपालिका चित्रेमा आजभन्दा करिब 7 दशक अगाडि बुबा स्वर्गीय श्री प्रसाद गुरुङ र आमा स्वर्गीय भाइश्री गुरुङको कोखबाट जन्मिनुभएका साहित्यकार सुमल कुमार गुरुङको जीवनको उर्वर समय भारतीय सेनामा बित्यो। कविता, गजल, मुक्तक, गीत, निबन्ध, उपन्यास आदि साहित्यिक विधाहरूमा कलम चलाउँदै आइरहनु भएको छ। सैनिक सेवामा आबद्ध रहँदा दीर्घ सेवा पदक, विशेष गरी यो विद्रोहीहरूलाई नियन्त्रण गरे बापत प्राप्त गर्नुभएको काउन्टर इमर्जेन्सी पदक, त्यसै गरी फिल्ड क्षेत्रमा सैनिक सेवा पदक र विदेश सेवा पदकद्वारा विभूषित भइसक्नुभएका उहाँको कृति मेजर अर्जुनको औँठीले उत्कृष्ट कृतिको रूपमा पुरस्कार पाइसकेको छ। यो कुरा अगाडि पनि चिस्काजी दाइले जोडिराख्नु भएको थियो। त्यसै गरी उहाँका बारेमा उहाँको व्यक्तित्व, जीवनी र कृतिहरूको सन् 2016मा त्रिभुवन विश्वविद्यालयका शोधार्थी सन्तोष प्रसाद नेपालले सुमल कुमार गुरुङ कृति र व्यक्तित्व शोध ग्रन्थ तयार गरी मास्टर डिग्री हासिल गरिसकेका छन्। 2007सम्म 7 वर्ष पञ्चासी सहयोग समिति हङकङका संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, त्यहाँका चाहिँ सल्लाहकार हुनुहुन्थ्यो। पर्वत मञ्च हङकङका उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ। 8सम्म लगातार 3 वर्षसम्म उहाँले त्यहाँ रहेर काम गर्नुभएको थियो। 5देखि 8सम्मको उहाँ सल्लाहकार हुनुहुन्छ भने ओम नमो बुद्ध आमा समूह हङकङमा उहाँ सन् 2005देखि 7सम्मका संस्थापक सल्लाहकार हुनुहुन्छ। त्यसै गरी खोज्दैछु नेपाल कविता सङ्ग्रह सन् 2016 16मा उहाँको प्रकाशित कृति हो। त्यसै गरी फेरि हङकङको सेरोफेरो यात्रा संस्मरण 2016मै उहाँको दुईवटा कृतिहरू प्रकाशित भएका छन्, खोज्दैछु नेपाल कविता सङ्ग्रह र फेरि हङकङको सेरोफेरो। त्यसै गरी 2014मा अतीतको आँखी झ्यालभित्र निहाल्दा संस्मरण सङ्ग्रह प्रकाशित छ। त्यसै गरी 12मा उहाँको कथा सङ्ग्रह मेजर अर्जुनको औँठी, त्यसै गरी 11मा उहाँको युरोप यात्राका अनुभूतिहरू 2011 र यात्रा स्पर्श यो समूहमा भनेर लेखिएको छ। उहाँहरूले अरू साहित्यकारहरूसँग नै मिलेर चाहिँ प्रकाशित गर्नुभएको कृति 2011मा। त्यसै गरी उहाँको यो अर्को समूहगत रूपमा प्रकाशन गर्नुभएको छ यो मुक्तक मोहक चाहिँ उहाँले 2080मा उहाँहरूको समूहको एउटा कृति, सामूहिक कृतिको रूपमा चाहिँ ल्याउनु भएको छ भने सन् 2017मा बेलायतका कवि र कविता सङ्ग्रहमा उहाँको कविता सङ्ग्रह प्रकाशित छ। त्यसै गरी उहाँका लेख रचनाहरू विभिन्न पत्र पत्रिका र वेबसाइटहरूमा हामीले पढ्दै आइरहेका छौँ। लगभग 90को दशकदेखि सुमल कुमार गुरुङ साहित्यिक लेख रचनाहरू प्रकाशनका क्रममा निरन्तर लागिरहनु भएको छ। बेलायत च्याप्टरको अध्यक्षको भूमिका निर्वाह गरिसक्नुभएका साहित्यकार सुमल कुमार गुरुङका करिब उहाँ 2 दर्जनभन्दा धेरै सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ। उहाँ आफैमा पनि एकदमै समाजसेवी भावको व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी उहाँले हालसम्म भएको छ भने विपदमा परेका र निमुखाहरूलाई सेवा गर्न पनि उहाँ उत्तिकै रुचि राख्नुहुन्छ। दैविक प्रकोपहरूमा राहत तथा 3वटा अक्षय कोषहरू उहाँले स्थापना गरिसके। उहाँले आफ्नो
नमस्ते, हाम्रो काकी आइपुग्नु भयो रहेछ भर्खर खला। ए खाजाको लागि तपाईँ हो? हाम्रो उसबाटै लिएको हो क्या? क्यालिन भयो? ए अँ ए ल।
एउटा कारगिलको युद्धमा र प्रत्येक झल्किने संस्थाले प्रकाशन गरेको किताब भनिसकेपछि यसभित्र केही चिज छ, केही गुदी छ भन्ने यहाँहरूले अवश्य पनि मनन गर्नुभएको छ। दिलसुबा र लक्ष्मण प्रसादको सवारी दुर्घटनामा निधन भएपछि गणराजको पल्टन कोलकातामा भएको छ।
यतातिर अब के अरे किताबहरू पनि बिक्री गर्न सुरु भइसकेको छ।
उत्कृष्ट सिपाही पल्टनले उत्कृष्ट सिपाही पाएकोमा खुसी भएको छ र आफूले जहाँबाट त्यो जुन बङ्करबाट अन्धाधुन्द फायर खुलेको थियो कति पनि न।
उहाँले आजको किताबको जो छ उहाँ सबै इतिहास उहाँले बताउँदै हुनुहुन्छ। आज नि फेरि ठक्क हाम्रो नारायण भाइलाई भेट्यो, किताब किन्दै हो।
ल ल किन्नुहोस्।
तत्कालीन समयमा भोलिपल्ट परेका 30 सिपाही र
कुन कुन कतिवटा किन्नुभयो त? ए हो, ए अहिलेको कर्मवीर।
वीरगति प्राप्त गरेका छन्। एउटा महेन्द्रको पनि हामीले आज गरेको कर्मको फल भोलि लेखिएको छ र उपन्यासको अन्तिममा अध्यायमा भारत स्वतन्त्रता भएको छ।
ल thank you. ए हाम्रो भुक्का देउराली श्री नेखोल भुक्का देउराली तमु समाजको टिमले किताब किन्दै हुनुहुन्छ।
1999 15 अगस्तमा
दाइ तपाईँले किनिसक्नुभयो? दाइ
निकै सम्मान गरेको छ।
हेलो दाइ, किनिसक्नुभयो?
महावीर सुब्दार गरेका
माइला किन्यो? खै देखाउनु त माइला।
नायब सुब्दार भइसके, महावीर चक्र विजेता बनिसके, कर्मवीर लेखेर नामाङ्कन गरेका छन्।
ल कर्मवीर है। कान्छा लियो? लियो?
यसलाई कर्मवीर उपाधि दिएका छन्।
कुन कुन लियो?
यो उपन्यासको कथा
फेरि हङकङको सेरोफेरो अनि कर्मवीर।
के हो त त्यो अनुभवले खारिएको कपाल र कुहुरिएको ज्यानसितको ज्ञान कहिल्यै पनि मापन हुन सक्दैन। योग्यताका सर्टिफिकेटहरू हुन्छ, अनुभवको सर्टिफिकेट मापदण्ड भन्ने कुरा यसले देखाएको छ।
त्यसको प्राइस हेर्नुहोस् त कति छ, 175 कि 250।
र यसरी उपन्यासको भावभूमिमा र कथाहरू पनि अगाडि बढेर यसलाई टुङ्ग्याइएको छ। यहाँ पात्रहरूका हिसाब किताबले थोरै पात्रहरू आएका छन्। परिवेशका हिसाब किताबले गाउँदेखि भारत र पाकिस्तानसम्मको भावभूमि आएको छ। भाषा शैली निकै सरल छ, क्रमबद्ध छ, बोकेको छ।
लोकमान गुरुङ तपाईँले कुन चाहिँ लिनुभयो? यसको पैसा दिनुभयो? दिएन अझै।
किन सजिलो यसरी पात्रहरूलाई स्वयं युद्ध लडेको एउटा सिपाहीले लेखेको उपन्यास भएको कारणले गर्दा यहाँ कुनै कस्मेटिक नलगाइएको कारणले गर्दा
पक्र तपाईँ अर्को फेरि यो 250 हो। भर्खर लोकमान गुरुङको यो त
550 दिनु के तपाईँले?
सहज छ। कालक्रमका हिसाब किताबले 2 शताब्दीको युगलाई यहाँ देखाइएको छ र यसका सबल पक्षहरूका
लोकमान गुरुङसँग 750 लिनु।
किन 250 होला नि, 550 हो।
यस्तै यस्तै हुन् जसले हाम्रो संस्कृतिलाई देखाएको छ, मौलिक परम्परालाई देखाएको छ, सत्कर्ममा लाग्नलाई प्रोत्साहित गरेको छ र जहिले पनि राम्रो कर्म गर्नेहरू ओझेलमा पर्दैनन् भन्ने कुरा देखाइएको छ र इच्छा शक्ति सबैमा हुनुपर्छ भन्ने सङ्कल्पहरू पनि देखाइएको छ।
300, 200, 550। ओम प्रसाद
सुमन्त्री एउटा पाण्डुलिपि पढेर सुमल गुरुङको यो उपन्यास प्रकाशन गरियो।
ल अहिले हामीले बुक किनिसक्यो हाम्रो सबैजना टिम।
त्यसै गरेर विश्वविद्यालयका पाठ यो युद्ध उपन्यास एकदम स्तरीय सामग्री भएको छ। नेपाली साहित्यमा युद्ध उपन्यासहरू कमै लेखिएका छन्। युद्ध उपन्यासलाई भावभूमि बनाएर लेखिएका कथाहरू चाहे नेपाली हुन् चाहे अन्य हुन्, ती कमै छन्।
किनिसक्यो। ल thank you.
केही कुराहरू लेखिए।
अन्य कृतिहरू पनि पढ्ने छु र उहाँलाई यो साहित्यिक यात्रामा चाहिँ सफल प्राप्त होस्, एकदमै उज्जवल भविष्यको कामना गर्दै र आजको यो कार्यक्रम सफलताको कामना गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बेलायत च्याप्टरले गरेको सहयोगमा र मेरो पुस्तक पनि उहाँहरूले गर्नुभएको, फेरि त्यो पनि धन्यवाद दिन चाहन्छु। र आज असफलजीले सबै भनेपछि म त खल्लो हुन्छु भनेर नबोल्ने भनेको बोलाइहाल्नुभयो। यो पुस्तकको बारेमा त म अहिले यति भन्न सक्दिनँ, तर एउटा मुक्तक मेरो पुरानो होइन, आज मिल्दोजुल्दो भएर भन्न लागेँ। अन्जानमा गरेको गल्ती गल्ती हुँदैन, अन्जानमा गरेको गल्ती गल्ती हुँदैन, परम्परामा नचलेको चल्ती चल्ती हुँदैन, अन्जानमा गरेको गल्ती गल्ती हुँदैन, परम्परामा नचलेको चल्ती चल्ती हुँदैन, भ्रष्टाचार गरेर कुम्ल्याएको धनमा मैमत्त नबन साथी, भ्रष्टाचार गरेर कुम्ल्याएको धनमा मैमत्त नबन साथी, मरेर जाँदा लैजाने कात्रोको खल्ती हुँदैन, मरेर जाँदा लैजाने कात्रोको खल्ती हुँदैन। यो सुमल कुमारले बुझेर उसको कमाई पसिना हरेक ठाउँमा खर्च गरेको छ र म त्यसको लागि के धन्यवाद दिन्छु भने।
सञ्चालिका म्याम, आजको यस कार्यक्रमका अध्यक्षज्यू, मुख्य अतिथिज्यू, साहित्यलाई माया गर्ने सबै बन्धुबान्धवहरू, दाजुभाइ त भन्न मिल्ला, आमा भन्न कसैलाई मिल्दैन जस्तो लाग्यो, सबै बहिनी छोरीहरू हुनुहुन्छ, बहिनी छोरीहरू। यो साहित्यिक प्लस सांस्कृतिक कार्यक्रमको रमाइलो हेर्दा मन अचम्मै आनन्दित भयो, आनन्दित भयो। म म्याग्दीमा हुर्किएको मान्छे, मगर गाउँ मगर समाजमा भिजेको मान्छे, म्याग्दी छोडेको 20 वर्ष भइसक्यो, 25 वर्ष भइसकेछ। आज झर्लक्कै म्याग्दीको सम्झना आयो। यो अवसरको निमित्त पनि आयोजकहरूलाई धन्यवाद। गरौँ न कुराहरू धेरै साथीहरूले गरेर गइसक्नुभयो। म त म्याग्दीको गाउँमा जन्मे हुर्किएको मान्छे, गाउँले एक दुईवटा गफ गाफ सुनाउँछु, गाउँले भाका सट्ट भनिहाल्नुभयो। दाइले त राजनीतिक टिप्पणी गर्नुहुन्छ फेसबुकमा, मैले त गर्दिनँ भन्नु। मान्छेको दुईवटा मन हुन्छ। घर गएँ, घोत्लिन थालेँ। एउटा मनले होइन लेख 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 लेख्नुपर्छ भन्यो, अर्को मनले होइन त्यति ठुलो मान्छेले भनेपछि त पक्कै यो खराब कुरो हो, नगर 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 भन्यो। निकै घम्साघम्सी पऱ्यो दुइटाको। अनि जित्यो त फेरि उही पुरानै अडानले। जोरी खोज्ने भनेको त बलियासँग हो नि त, राज्य बलियो हुन्छ, राज्यसँग त कोठी जोरी खेल्न कोसिस गर्नुपर्छ, लड्नुपर्छ, त्यसरी छोड्न हुन्न भाइ, लेख लेख भन्यो। अनि लेख्दै फेरि पनि फेरि लेख्नु छोडेको छैन। अनि यो लेख्ने कुराले निकै दुःख पनि दिएको छ क्या।
ढङ्गले प्रस्तुत गरेर देशदेखि विदेशसम्म कलम चलाउने कुशल सङ्गठक सुमल गुरुङज्यू र मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। अगाडि धेरै धेरै महानुभावहरू हुनुहुन्छ, अतिथिज्यूहरू हुनुहुन्छ। सबैमा हार्दिक हार्दिक शुभकामना, सबैमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आख्यानको विषयमा यो युद्ध स्तरमा लेखिएको अत्यन्तै शक्तिशाली उपन्यास आज नेपाली साहित्यले, नेपाली उपन्यास साहित्यले प्राप्त गरेको छ। त्यो अत्यन्तै महत्त्वपूर्ण छ। सुमलजीले एउटा देशको चित्र मात्र नभइकन विदेश र सीमा पार गरेर नेपाली साहित्यलाई जगेर्ना गर्ने, नेपाली साहित्यको आत्मालाई जोगाउने, नेपाली साहित्यको जरोलाई संरक्षण गर्ने जुन अभियान हामीले उहाँबाट पाएका छौँ र उहाँबाट थुप्रै कृति हामीले पाएका छौँ। आजको कर्मवीरको कुराहरू सफलजीले अत्यन्तै एकदमै मिहिन ढङ्गले केलाइसक्नु भएको छ, कुरो आइसकेको छ। उहाँका कर्मका कुराहरू, उहाँले गरेका समाजका लागि सत्कर्मका धेरै गाथाहरू सुनिसकेका छौँ। हामी सबैको तर्फबाट उहाँलाई जति शुभेच्छा प्रकट गरे पनि अपुरो हुन्छ जस्तो लाग्छ। उहाँलाई धेरै धेरै उहाँको जीवनको अझ ऊर्जाशील समयलाई, नेपाली वाङ्मयलाई उहाँले अझ दिनुहुनेछ। उहाँबाट धेरै कुराहरू प्राप्त गर्नेछौँ हामीले। उहाँलाई धेरै धेरै दीर्घ जीवन, सुस्वास्थ्यको कामना गर्न चाहन्छु। यो मायाले पठायो मसला किन आउँदैन घरमा भन्ने जस्ता कुराहरू, मेरो माया विदेशमा हुनाले कहिले पनि छोडेन रुनाले, माया तिमी विदेशमा बिताउने, गाउँले मलाई नराम्रो चिताउने, आफ्नै देशमा पाए त एउटा काम, कसले खान्थ्यो मुगलानको चर्को घाम, यही खनौला गैँची र कोदाली, खाउँला बरु खोलेमा नुन हाली। यस्ता यस्ता कुराहरू साँच्चै हामी नेपालीको बाध्यता, रहरले होइन, हाम्रो बाध्यताले, हाम्रो समाजको एउटा अवस्थाले गर्दा हामी आज पनि विदेशिन बाध्य भएका छौँ।
आदरणीय साहित्यकार दाजु चन्द्रप्रकाश बानियाज्यू, स्वर किन्नरी हरिदेवी कोइरालाज्यू, मञ्चमा आसीन सम्पूर्ण आदरणीय बन्धुहरू र यहाँ अगाडि उपस्थित हुनुभएका साहित्यकार, साहित्य प्रेमी तथा गुरुङ समुदायका, विशेष गरेर गुरुङ समुदायका विभिन्न पदहरूमा रहनुभएका व्यक्तित्वहरू, दिदीबहिनीहरू सबैलाई म हार्दिक अभिवादन गर्छु। विशेष समारोहमा मलाई आतिथ्य ग्रहण गर्ने जुन अवसर प्राप्त भयो, त्यसको लागि म मेरा आदरणीय मित्र सुमल कुमार गुरुङज्यू र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकीका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लाई यो औपन्यासिक कृतिको लागि धेरै धेरै बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै महत्त्वपूर्ण कुरा गरिसक्नु भएको छ। यो खाजा खाने बेलामा बोल्ने समय परेपछि अलि समस्या हुन्छ। अतिथि भएर बोल्नु कहिलेकाहीँ त एउटा सजाय हो कि भने जस्तो पनि लाग्छ। सबैले सबै कुरा बोलिसकेका हुन्छन्, तैपनि साथीभाइहरूको आत्मीयताले म यहाँ उपस्थित छु। सुमलजीको बारेमा उहाँ एक बहुआयामिक साहित्यिक व्यक्तित्व हुनुहुन्छ। पहिले मैले उहाँलाई एक कविको रूपमा, एक निबन्धकारको रूपमा, एक नियात्राकारको रूपमा चिन्दै आएको थिएँ र अहिले यो कर्मवीर उपन्यासको प्रकाशनपछि उहाँको यो व्यक्तित्वमा अरू विकास थपिएको छ र एउटा आख्यानकारको रूपमा पनि उहाँको उदय भएको छ। यो हामी सबैको लागि खुसीको कुरा हो। नेपाली साहित्यमा आख्यान हुन त हजारौँ वर्ष अगाडिदेखि नै कथाहरू जन्मदेखि नै भनौँ, प्रत्येक व्यक्तिको जन्मदेखि नै हाम्रा बुवा आमाहरूले सुनाउने कथाहरू, बाजे बजैहरूले सुनाउने कथाहरूदेखि नै अलिखित भाषाको एउटा लिखित पद्धतिहरूको विकास हुनुभन्दा अगाडिदेखि नै हाम्रा गाउँघरहरूमा, हाम्रा समाजहरूमा कथाहरू त प्रशस्त थिए। तर उपन्यासको कुरा गर्दाखेरि, नेपाली उपन्यासको कुरा गर्दाखेरि विक्रम सम्वत 1960 सालमा प्रकाशित एउटा गिरीश बल्लभ जोशी भन्ने एक साहित्यकारको वीर चरित्र भन्ने एउटा उपन्यास नेपाली साहित्यमा पहिलो मौलिक उपन्यासको रूपमा प्रकाशित भएको थियो। त्यसलाई अहिले हामी नेपाली साहित्यका पाठकहरूले नेपालको पहिलो मौलिक उपन्यास भनेर पढिरहेका छौँ। र सम्बन्धित धेरै सङ्घ संस्थाहरूले नेपाली उपन्यासको शतवार्षिकी भनेर समारोहहरू, ठुल्ठुला समारोहहरू आयोजना गरेका थिए। अब त्यो हिसाबले अहिले 23 वर्ष बढी 83 83मा आइपुग्दाखेरि 23 वर्षहरू थपिएको छ र यो 123 वर्षको समयावधिमा नेपाली साहित्यमा कति उपन्यासहरू लेखिएका छन् त्यसको अहिलेसम्म अभिलेख, एउटा प्रमाणित अभिलेख बन्न सकेको छैन। मलाई सम्झना छ, यो उपन्यास शतवार्षिकीको समयमा चितवनको जङ्गल लज भन्ने ठाउँमा एउटा शतवार्षिकी समारोह थियो। त्यहाँ एकजना समालोचकले सरसर्ती रूपले उनले आफ्नो अध्ययनको सीमाभित्र रहेर उपन्यासहरूको एउटा नामावलीहरू राख्दाखेरि लगभग 300वटा उपन्यासहरूको नाम उहाँले प्रस्तुत गर्नुभएको थियो। हामी साहित्यमा कथा र उपन्यासलाई, आधुनिक साहित्यमा कथा र उपन्यासलाई जोडेर आख्यान साहित्य भन्ने गर्छौँ। कथा पनि आख्यान हो, उपन्यास पनि आख्यान हो। र यो आधुनिक आख्यान साहित्यको इतिहासलाई हामीले हेऱ्यौँ भने यो यति चर्चित, अहिलेको सर्वाधिक चर्चित साहित्य विश्व स्तरमा नै सबैभन्दा चर्चित साहित्यको रूपमा आख्यान साहित्य रहेको छ, खडा गर्नुभएको छ, त्यो वास्तवमा प्रशंसनीय छ। यहाँ अग्रवक्ताहरूका व्यक्तिहरू, विभिन्न कर्ममा संलग्न भएका व्यक्तिहरू, कोही लाहुरे जीवन बिताएर एउटा लामो अनुभव, तिता मिठा धेरै अनुभवहरू प्राप्त गरेर, कसैले प्रशासनिक जीवन बिताएर, हाम्रो चन्द्रप्रकाश बानिया दाजुले त सायद अब एउटा राजनीतिक जीवन बिताएर कार्यरत भएका व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यहाँ ठुलो सङ्ख्यामा नेपालीहरू छन्, नेपाली भाषीहरू छन्। सबैलाई नेपाली भाषाले जोडेको छ। विभिन्न जात जातिका व्यक्तिहरूलाई नेपाली भाषाले जोडेको छ र त्यहाँ एउटा ठुलो एउटा नेपाली साहित्यको एउटा ठुलो भण्डार र अत्यन्त प्रतिभाशाली साहित्यकारहरू भारतीय नेपाली साहित्यले जन्माएको छ। संस्कृतिको विकासमा पनि उहाँहरू लागिराख्नु भएको छ भने साथसाथै एउटा राष्ट्रिय भाषा र संस्कृतिको विकासमा पनि यहाँहरू सबै अब एकजुट भएर लाग्नुपर्छ भन्ने मैले महसुस गरेको छु र यसको लागि म सम्पूर्ण गुरुङ समुदाय, तमु समुदायलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबै कथा भन्दिनँ भन्दा भन्दै असफल गौतमले लगभग सबै कथा भनिसक्नु भएको छ। अब त्यसमा भन्नुपर्ने बाँकी नै के रहेको छ जस्तो मलाई लाग्दैन। एउटा युद्ध साहित्यको रूपमा धेरै धेरै सृजनात्मक रचनाहरू हामीले पाउँदै गरौँ। उहाँको क्रियात्मकता अत्यन्त लोभ लाग्दछ। यो उमेरमा हामी लगभग समवयस्क नै हौँ, एक दुई वर्ष उहाँ अगाडि हुनुहुँदो रहेछ, तर मभन्दा बढी उहाँ जाँगरिलो हुनुहुन्छ। त्यो जाँगर निरन्तर रूपले अगाडि बढिरहोस्, यी नै शुभकामना व्यक्त गर्दै म आफ्ना केही शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कार्यक्रम चलाइदिनु भयो। यहाँप्रति कृतिकार मात्र नभई हाम्रो सम्पूर्ण परिवार हार्दिक आभार प्रकट गर्दछौँ। आजको यस ऐतिहासिक कार्यक्रमको सभाध्यक्ष आदरणीय, मेरो त भाइ पर्नु हुँदो रहेछ, आदरणीय मेरो भाइ भए तापनि उहाँको आफ्नो स्तर र उहाँको आफ्नो योग्यताको क्रमले गर्दा आजका यस कार्यक्रमका अध्यक्ष महोदयलाई मैले प्रष्ट रूपमा उहाँको बारेमा भन्न चाहेँ कि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकीका संस्थापक अध्यक्ष दुर्गाबहादुर शाह बाबा आजको यस कार्यक्रमको अध्यक्ष हुनुहुन्छ। अध्यक्ष महोदय लगायत अध्यक्ष महोदयसँगै आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, मैले उहाँलाई दाजी भन्न रुचाउँछु। हामी सबैको आदरणीय, हामी सबैको साहित्यको चाहिँ खम्बा, पोखराको नामलाई उच्च राख्ने, हामी सबैले भन्छौँ सरू भक्त जस्तो जन्मिने ठाउँ हाम्रो पोखरा भन्दै हामी भन्छौँ। सरू भक्त दाजीप्रति हार्दिक नमन र कृतज्ञता प्रकट गर्दै सम्पूर्ण विशेष अतिथिज्यूहरू, सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण व्यक्तित्वज्यूहरू, मैले लामो गर्न चाहन्न। म त कञ्चन बहिनीभन्दा पनि कमजोर, एकदमै बोल्नमा मलाई आउँदैन। मैले यो सम्बोधन गर्न थाल्दा समय मात्रै जान्छ। सम्पूर्णप्रति हार्दिक धन्यवाद, साथै हार्दिक आभार प्रकट गर्दै हाम्रो यो निम्तोलाई स्वीकारेर यहाँहरू अहिलेसम्म बसिदिनु भएर यस कृतिकारको कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनु भएकोमा यहाँहरूप्रति हार्दिक हार्दिक धन्यवादको साथमा आभार प्रकट गर्दछु। त्यसभन्दा ठुलो कुरा त के दिन सक्छु र मैले। म सम्बोधनमा यति नै लागेँ। सम्पूर्ण हजुरहरूप्रति आज हाम्रो यो खुसीको दिन बाँड्न पाउँदा म आफैलाई पनि असाध्यै भाग्यमानी ठानेको छु। यो अक्षरले चिनाएको बाटो, यो अक्षरले चिनाएको बाटो, यो अक्षरले चिनाएको हाम्रो यो नातो, हाम्रो यो नाता सबैलाई चाहिँ अक्षरले चिनाएर आज यो तमुदिङको प्राङ्गणमा हामी यसरी भेला हुने सौभाग्य पाएकोमा अति खुसी लागिरहेको छ।
हामी सबैले अक्षरलाई बुझ्यौँ भने अक्षरले कहिल्यै पनि गल्ती बाटो लाँदैन। अक्षरले सधैँ सही बाटो नै हिँड है, तिमी गल्तीतिर जाँदैछौ, तिमी सही बाटो आऊ भनेर अक्षरले हामीलाई सिकाउँछ। त्यसकारण हामीले यस्तो कुराहरू सिक्नु छ र हामीले सिकाउनु छ। अघि भर्खरै जुद्धबहादुर बाबुले भनेर जानुभयो, भाउजू कार्यक्रम राम्रो भयो। नबुझ्नेहरू पनि उहाँहरूको पछि लाग्यौँ भने हामीले पनि केही न केही सिक्न सक्छौँ र उहाँहरूको बल तागत अझै बलियो भएर जान्छ र हामी सबै एकता भएर बलियो बनेर अगाडि बढ्न सक्छौँ। लेखेको यो एउटा किताब हो, यो एउटा उपन्यास हो भनेर हामीले सम्झौँ। यसलाई सबै सबै लाउरेहरूले पढिदिनु होला र साहित्यकारहरूले त पढिसक्नुभयो। विशिष्ट साहित्यकारहरूले किताब अघि नै हामी सबैलाई यही किताब पढाएर सुनाइसक्नुभयो। अब हामी लाउरेहरूले पनि यो किताबलाई पढेर बुझौँ। आउँदै उहाँहरूको चिया पानी कप प्लेटहरू टिप्दै हिँड्न मलाई अति मन पराउने। जुनसुकै कार्यक्रममा गएर मैले साहित्यकारहरूलाई चाहिँ मैले साथ सपोर्ट दिँदा दिँदै आज म एउटा साहित्य प्रेमी, म साहित्यकार होइन तर साहित्य प्रेमी हुँ। म बोल्न पाउनु नै मेरो यो भाग्य हो, मेरो यो कर्म हो। लाग्दैछ मलाई, लाग्दैछ मलाई आज मैले आँसुलाई जित्दै जित्दै खोज्न सके हाँसो। लाग्दैछ मलाई आज मैले आँसुलाई जित्दै जित्दै खोज्न सके हाँसो। छैन अब जीवन तिमीसँग केही गुनासो, छैन अब जीवन तिमीसँग केही गुनासो। अब हामीले आफ्नो जिन्दगीलाई बुझ्न सकियो भने जीवनसँग केही गुनासो छैन। खाता पनि लगाइदिन म चाहन्छु। यसरी नै मको कर्मवीर भन्ने उपन्यासले अझै ठुलो व्यापकता छाओस्, यो उपन्यासले उहाँको नामलाई चाहिँ अमर तुल्याओस् र यस्तो किसिमको उपन्यास साझा प्रकाशन, जुन प्रकाशन हाम्रो नेपालको सबभन्दा ठुलो पुरानो साझा प्रकाशनबाट हाम्रो उपन्यास छाप्न पाउँदाखेरि एकदमै भाग्यमानी ठानेको छु। त्यसमा पनि साझा प्रकाशनसँग पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यति भन्दै अब सम्पूर्ण इष्टमित्रहरू, यहाँ सबै इष्टमित्रहरू हुनुहुन्छ। मैले फलाना फलाना भनेर टाइम गइसक्यो। हामीलाई आजको यो साहित्यले जोडिदिएका मेरो सम्पूर्ण परिवार, सम्पूर्ण इष्टमित्रहरूलाई हाम्रो निम्तलाई स्वीकारेर यहाँ आइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै म मेरो यो भनाइलाई यहीँ नै राख्न चाहन्छु। भनाइ अब हरिदेवी दिदी यहीँ हुनुहुन्छ। दिदीको सामुन्ने मैले दुईटा शब्द मात्रै एउटा स्वरको रूपमा चाहिँ मैले भने है। मायाको गाउँ चिने घर चिन्न सकिन ओल्लो कि पल्लो, मायाको गाउँ चिने घर चिन्न सकिन ओल्लो कि पल्लो। रायालाई भेट्न पायो पुरानो मायालाई डाँडा फुर्क्यो सल्लो, मायाको नाउँ चिने घर चिन्न सकिन ओल्लो कि पल्लो। मेरो यसै क्रममा म तमुदी युके तमुदी नेपालका अध्यक्ष हुमबहादुर बाबुलाई एउटा सानो फुल दिन चाहन्छु। कृपया मञ्चमा आइदिनु होला। धन्यवाद।
दाई र भाउजूको तर्फबाट। जीवनको लामो समय शिक्षक दाईको अर्धाङ्गिनीको रूपमा, सारथीको रूपमा।
लोकार्पणको अवसरमा मलाई मेरो आफ्नो चेलीबेटीहरूले बगाई खोला झाकुना चेलीबेटीहरूले मलाई चाहिँ एकदमै सम्मान स्वागत गर्नुभयो। यसको लागि मबाट हुन सक्ने ठुलो रकम त छैन, केही रकम मैले म चेलीबेटीहरूलाई छु। अब यसले चाहिँ हाम्रो चाहिँ चेलीबेटीहरूको कोषमा चाहिँ केही
Thank you है।
तपाईँहरू गौरवमय ऐतिहासिक क्षणलाई सभाध्यक्ष गर्नुहुने मेरो अभिन्न मित्र अनिसास गण्डकीका संस्थापक अध्यक्ष श्री दुर्गाबहादुर शाह बाबाज्यू, अनि आज मलाई धेरै खुसी लागिरहेको छ। उहाँ काठमाडौँ जानुहुन्थ्यो आज, तर मेरै कारणले गर्दाखेरि आजको प्रमुख आतिथ्य गर्नुभयो मेरो मित्र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति वरिष्ठ साहित्यकार स्वरूपभक्त सरस्वतीको वरदपुत्र मदन पुरस्कार विजेता स्वरूपभक्त श्रेष्ठज्यू प्रमुख अतिथिज्यू। त्यस्तै मलाई पछिल्लो रिडर कोर्नरमा मैले उहाँसित साक्षात्कार हुने मौका मिल्यो। हाम्रै यो पोखरेली गौरव मदन पुरस्कार विजेता वरिष्ठ साहित्यकार चन्द्रप्रकाश बनियाज्यू, तपाईँ विशेष अतिथिको रूपमा आउनुभयो, धेरै धन्यवाद छ। अनि अब दिदी वरिष्ठ लोक गायिका हरिदेवी कोइरालाज्यू, उहाँको गीतहरू सुन्दै आएको थिएँ र दुई चार पटक चाहिँ रिडर्स कोर्नरमा कार्यक्रमहरू, साहित्यिक कार्यक्रमहरू हुँदा उहाँसँग भेट भएको थियो। अनि गण्डकी प्रज्ञा प्रतिष्ठानका पूर्व त किन भन्ने, निवर्तमान भन्नुपर्छ, किनभने त्यसपछि त कुलपति नै आएको छैन। उहाँले वर्षमा एउटा प्रतिनिधित्व गरेर आउनुभएको छ। यसको लागि म सबै पेलु सङ्घलाई धन्यवाद व्यक्त गर्दछु। समयमा जति बेला गुरुङ साहित्यिक मञ्चको चाहिँ स्थापना भयो त्यति बेलादेखि परिचय भयो। अनि उहाँले मलाई बेला बेलामा इन्टरेक्सन कार्यक्रमहरू उहाँकै आफ्नै टास्क इन्टरनेसनल त्यो होटेलमा चाहिँ मलाई मौका दिनुभयो बोल्ने, त्यसको लागि त म आभारी नै छु र उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र आज आएर मेरो परिचय, मेरो बारेमा अनि हाम्रो
यतातिर सोल्टी सुमनको भाषण चल्दै थियो, तर मेरो ब्याट्री
मदन पुरस्कार विजेता मैले यहाँहरूलाई दाई भन्नु मन लाग्छ, चन्द्रप्रसाद बनिया दाईले अब आफ्नो के अरे सम्मेलनमा औपचारिक व्यवस्थादेखि लिएर कति बेलाको अवस्था र आफूले
लो हुँदै गएको कारणले मैले उहाँको भनाइलाई पुरा क्याप्चर गर्न सकेन र म सायद मेरो भिडियोलाई यहीँ गर्छु। फेरि अर्को भिडियो भेटौँला।
नोकरी गएपछि झन् घाटाभन्दा नाफा बेहोरी ठुलो होला भनेर त्यो पनि साह्रै सम्झाएको लागि मसित मिलेको जस्तो भयो।
भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न नभुल्नु होला र म यो भिडियोलाई यहीँ राख्छु, किनकि मेरो ब्याट्री लो भयो।
मैले चाहिँ 15 वर्ष मात्रै नोकरी गरेँ इन्डियन आर्मीमा, अनि म सेवानिवृत्त भएँ।
सोल्टीको पुरै भनाइलाई मैले क्याप्चर गर्न सकेन र राख्न सकेन, सरी भन्न चाहन्छु र अर्को भिडियोमा भेटौँ।
15 वर्ष नोकरीबाट निस्कँदा बेला मेरो कमान्डरहरूले मलाई
Okay, bye.